तपाईँको भवनमा ल्याउनु भएको छ परमेश्वर। तपाईँको आराधना गर्न, तपाईँलाई सुन्न प्रभु, तपाईँलाई अझ बढी चिन्नको निम्ति हामी भेला भएका छौँ प्रभु। प्रत्येकको साथमा तपाईँ हुनुहोस्, हरेकलाई व्यक्तिगत तरिकाले सेवकाई गर्नुहोस्, हरेकको हृदयमा प्रभु तपाईँ बोल्नुहोस् अनि हामीले गाउने गीतहरूमा तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस्। अनि तपाईँको उपस्थितिलाई अनि अभिषेकलाई हामीले महसुस गर्न सकौँ परमेश्वर। अनि सँगै जति वचनहरूको सेवामा हामी हुनेछौँ प्रभु, हामीलाई तयारी हृदयहरू दिनुहोस् प्रभु, र त्यसलाई सुन्न अनि आफ्नो हृदयमा भण्डारण गरेर राख्नलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ, सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी उठ्न सक्छौँ। एकसाथ हामी गाउनेछौँ, हुन्छ? आमेन।
चाँडै आउनेछ येशू।
उहाँले ढिला गर्नुहुने छैन, होइन? उहाँले हामीलाई जीवित आशा दिनुभएको छ। आमेन।
हाम्रो आत्मिक हामीलाई खुवाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ र हामी एक्सपेक्टेसनसहित आएका छौँ प्रभु कि आज तपाईँले हामीलाई खुवाउनुहुनेछ, हामीहरू तृप्त हुनेछौँ र हामीले तपाईँको आवाजलाई सुन्नेछौँ। धन्यवाद छ। सम्पूर्ण पाठलाई तपाईँको हातमा राख्छौँ, हामीलाई दिनुहोस्, सहायता गर्नुहोस् र आशिष दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन। बस्न सक्नुहुन्छ।
यहाँहरू सबैलाई जय मसीह, जय मसीह। जागै छौँ हामी, निन्द्रामा छैनौँ। स्वागत छ सबैजनालाई आजको मध्य हप्ताको सङ्गतिमा। र जतिजना अनलाइनबाट पनि हेर्दै हुनुहुन्छ भने पछि पनि यो भिडियो हेर्नुहुन्छ भनेदेखि यहाँहरू सबैलाई स्वागत छ। र बुधबारको दिनमा यही समय 11 बजीदेखि 12 बजीसम्म यो सङ्गति सधैँ हुने गर्दछ, हरेक हप्ता हुने गर्दछ। यो सूचना यहाँहरूलाई छ। त्यसै गरी अरू पनि सूचना छन्, म भन्ने नै छु। यहाँ पहिलोपटक यदि कोही हुनुहुन्छ यस सेवामा भनेदेखि हामी हजुरहरूलाई चिन्नेछौँ, स्वागत गर्नेछौँ। हुनुहुन्छ? हुन्छ, धन्यवाद। अरू पनि हुनुहुन्छ? हुन्छ, तिनजना हुनुहुन्छ पछाडि, यहाँ चारजना आज पहिलोपटक हुनुहुन्छ। हजुरहरू सबैलाई र हामी प्रत्येकलाई पनि यस मण्डलीमा सधैँभरि सङ्गतिको लागि ढोका खुल्ला छ, हामी स्वागत गर्दछौँ। ताली बजाएर। हुन्छ, सूचनाहरू। आज यस सङ्गति पछाडि दिदीबहिनी सङ्गति हुनेछ। सधैँ हप्ता नै सङ्गति हुने गर्दछ दिदीबहिनी सङ्गति बुधबारको दिनमा। त्यस पछाडि बेलुका आज मिसन हप्ता हामी सबैतिरबाट जुममा सहभागी हुनेछौँ 7 देखि 8 बजीसम्म। सरी, आज चाहिँ अलिक छिटो हुनेछ। यहाँ हजुर, समय चेन्ज भएको छ, सधैँभरि नै 6:15 बजीदेखि हुनेछ। हामी साँच्चै पहिला त 6 बजीदेखि थियो क्यारे, त्यसैले पहिलाकै समय जस्तै गरी 6 बजेर 15 मिनटदेखि आजको जुम सुरु हुन्छ र आउने हप्ता पनि र सधैँभरि त्यसरी नै हुनेछ, चाँडै सकिनेछ। र तपाईँहरू बाहिरतिर हुनुहुन्छ भने पनि जोडिन सक्नुहुनेछ, कामतिर पनि अब जता पनि हुनुहुन्छ भने, यदि घरमा आउन भ्याउनु भएन भने पनि यो सूचना हामी सूचित गर्दछौँ। र त्यस पछाडि भोलिको दिनमा प्रार्थना सङ्गति हुनेछ सधैँ चाहिँ, त्यो पनि 6:30 बजीदेखि 7:30 बजीसम्म हुनेछ। पर्सिको दिनमा शुक्रबारको दिनमा सुसमाचारको सङ्गति हुनेछ। सुसमाचारको प्रचार कार्यक्रम सधैँ भइरहेको छ, यो अद्भुत प्रकारले हुने गर्दछ र हामी 4 देखि 5 बजीको समयमा उपस्थित हुन सक्दछौँ। शनिबारको दिनमा पनि दुईवटा सङ्गतिहरू भइरहेका छन्, यो पनि हजुरहरूलाई जानकारी छ, 9 देखि 10 र 11 देखि 12 बजीसम्म। त्यस पछाडि सोमबारको दिनमा घरेलु सङ्गति हुने गर्दछ 7 बजीदेखि 8 बजीसम्म। यो पनि अद्भुत प्रकारले बाइबलबाट हामीले कक्षा लिए जस्तै गरी विभिन्न कमेन्टहरू अनि विभिन्न टिप्पणीहरू गर्दै हामी सिकिरहेका छौँ। यसको लागि तपाईँहरू सबैजना सहभागी हुन सक्नुहुनेछ। मङ्गलबार प्रेमको सन्देश रेडियो कार्यक्रम प्रसारण हुनेछ। यसरी हाम्रो सबै सेवा सङ्गतिहरू भइरहेका छन् र बाइबल कक्षाहरू पनि हुने लगभग लगभग अन्तिम चरणमा छन्, कुनै कुनै कक्षाहरू बाँकी छन्। त्यस पछाडि हामी एक हप्ता ब्रेक गरेर फेरि अर्को नयाँ सत्र सुरु गर्नेछौँ। यसको लागि हजुरहरूले प्रार्थना गर्नुहोस् र आउने सत्रमा म कमसेकम एउटा विषय भए पनि पढ्छु भनेर तपाईँहरूले अहिलेदेखि नै प्रार्थना गर्नुहोस्। सक्नुहुन्छ भने सबै विषय तपाईँहरू सबै कक्षामा सहभागी हुन सक्नुहुनेछ। यति नै सूचनाहरू छन्। यहाँहरू सबैलाई फेरि पनि एकदमै स्वागत छ र हामी शान्त रहेर परमेश्वरको वचन सुन्ने समयमा आएका छौँ र हामी थोरै म तपाईँको माझमा बाँड्नेछु, त्यसपछि पास्टर गणेश र पास्टर बुवा आउनुहुनेछ, उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। सुरुमा हामी भजन सङ्ग्रह 73को दुईटा पद हामी यहाँ पढ्दैछौँ। भजन सङ्ग्रह 73 जहाँ यसरी लेखिएको छ, 73को 25 र 26 पदमा, भजन सङ्ग्रह 73को 25 र 26 पदमा, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? स्वर्गमा तपाईँ बाहेक अरू मेरो को छ र? अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू कोही चाहदिनँ, कोही चाहदिनँ।
मेरो शरीर र मेरो हृदय हार्छन्, तर परमेश्वर सदाकालका निम्ति मेरो हृदयको बल र मेरो भाग हुनुहुन्छ, मेरो भाग हुनुहुन्छ। यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। कतिले भन्लान् श्रीमती तिमी मेरो तिमी बाहेक अरू को छ र? श्रीमानले श्रीमतीलाई त्यसो भन्ला, श्रीमतीले श्रीमानलाई भन्लान्, प्रेमिकाले प्रेमीलाई भन्लान्, प्रेमीले प्रेमिकालाई भन्लान्, अनि आफन्त इष्टमित्र साथीभाइ मित विभिन्न हाम्रा सम्बन्धहरू छन्। त्यो सम्बन्धमा हामी तपाईँ बाहेक तिमी बाहेक को छ र भनौँला। तर यहाँ भजनका लेखकले भन्दैछन् कि स्वर्गमा पनि र पृथ्वीमा पनि म अरू चाहदिनँ, तपाईँ बाहेक अरू को छ र? तपाईँ नै मेरो हृदयको बल सँगै मेरो भाग हुनुहुन्छ, होइन? मेरो भाग चाहिँ तपाईँ हुनुहुन्छ सदाकालको निम्ति। त्यो पनि अनि यो अत्यन्तै राम्रो राम्रो पद वचनको यो प्रतिज्ञा अर्थात् यो कुरामा जसरी भजनका लेखक सहमति जनाउँदछन्, होइन, यो कुरामा उनी भन्छन्, हामी यसरी भन्न सक्छौँ। अनि दोस्रो कोरिन्थीको पुस्तकमा हामीले यहाँ पढ्यौँ भने अर्थात् त्योभन्दा अगाडि मत्तीको पुस्तक हामीले येशू ख्रीष्ट आफैले भन्नुभएको कुरालाई हामीले हेऱ्यौँ भने मत्ती 6:21 पदमा यहाँ यसरी लेखिएको छ। मत्ती 6:21 पदमा, किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ। जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ। हाम्रो सम्पत्ति कहाँ छ? स्वर्गमा छ, होइन? हाम्रो प्रभु येशू ख्रीष्टले यो प्रतिज्ञा गर्नुभएको छ। अनि स्वर्गमा हाम्रो सबै कुरा छ। त्यसै कारण हाम्रो मन त्यहीँ छ, हाम्रो तन त्यहीँ छ, हाम्रो सबै कुरा त्यहीँ छ। मेरो भाग तपाईँ नै हुनुहुन्छ, हाम्रो भाग तपाईँ नै हुनुहुन्छ। त्यसपछि दोस्रो कोरिन्थीको पुस्तकमा 5 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि 5 अध्यायको 6 र 8 पदलाई हामी पढ्छौँ। यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ। यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, सधैँ ढुक्क छौँ। प्रियहरू, एक दिन मात्र होइन, एक दिन मात्र होइन, एकछिन मात्र होइन, एक महिना मात्र होइन, एक वर्ष मात्र होइन, 5 वर्षको विश्वासी जीवनमा मात्र होइन, हामी सधैँ ढुक्क छौँ। जबसम्म हामी शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। अनि 8 पदमा हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु इच्छा गर्दछौँ। शरीरबाट टाढा भएर अलग भएर हामी प्रभुसँगै रहनु। त्यसकारण यो संसारमा हामीले गर्ने सबै प्रकारका प्रयासहरू, कोसिसहरू बेकारका कुराहरू, हामी सधैँ प्रभुसँग हुन चाहन्छौँ। हाम्रो भाग उहाँ हुनुहुन्छ, हाम्रो सम्पत्ति उहाँ हुनुहुन्छ, हाम्रो सबै कुरा स्वर्गमा छ अनि यहाँको चाहिँ सबै नाश भएर जानेछ। यो हामीले थाहा पाउन जरुरी छ, अर्थात् हामीले यो थाहा पाएका छौँ र यसमा हामी ढुक्क हुन जरुरी छ। यो संसार सबै कुरा खतम छ, होइन? हाम्रो शरीर पनि जतिसुकै सुन्दर भए तापनि हामी एक दिन खतम भएर जानेछौँ। यो हाँस्ने कुराहरू, यो हेर्ने कुराहरू, यो लाउने देखिने सबै कुराहरू यो व्यर्थका कुराहरू। त्यसैले गर्दा हामी परमेश्वरलाई सधैँ धन्यवाद दिन्छौँ। हामीसँग सधैँ रहने कुरा छ। पहिलो थेसलोनिकीको पुस्तकले बताउँछ हामीसँग सधैँ रहने जीवन छ, हामीसँग सधैँ रहने घर छ। यो घर भत्किन्छ, यो घर भत्किन्छ, यो केही समय पछाडि यो भत्किन्छ जतिसुकै सुन्दर भए तापनि। अनि यहाँको धन सकिएर जानेछ, हामीसँग सधैँ रहने धन छ। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुन्छ, येशू ख्रीष्टले भन्नुभएको छ। अनि साँच्चै नै यो कुरालाई आज हामी विचार गर्नु एकछिन ध्यान दिउँ हामी। अनि यसलाई मनन गरेर हामी सधैँभरि ढुक्क होइन। यहाँनिर जसरी पावलले कोरिन्थीको मण्डली भन्दैछन् हामी सधैँ, अनि यहाँ धेरै पटक हामी, हामीले भन्ने शब्दहरू हामी पाउँछौँ र म, हामी भन्ने शब्दहरू अनि यो चाहिँ सधैँ ढुक्क छौँ, हामी सधैँ ढुक्क छौँ। अनि तल पनि हामी ढुक्क छौँ, म ढुक्क छु। व्यक्तिगत रूपलाई, व्यक्तिगत तवरले हामीले यो वचनलाई आफ्नो बनाउन जरुरी छ। म ढुक्क छु, म संसारमा ढुक्क छैन। संसारिक अभ्यासहरू जति पनि गरिन्छन् छन्, संसारमा जति पनि अभ्यासहरू गरिन्छन्, संसारले जे जति अभ्यास गर्दछ त्यो वास्तवमा त्यसमा ऊ ढुक्क छैन, ऊ निश्चित छैन, फेल खाइरहेको छ, होइन? सबै फेल खाइरहेको छ, सुनिश्चित भएको कुनै छैन। जतिसुकै घोषणापत्रहरूमा म यसो गर्छु उसो गर्छु भनेर राजनीतिक पार्टीहरूले भने तापनि, गफ दिए पनि त्यो हुनेवाला छैन। केही कुरा पनि संसारमा ढुक्क हुने कुरा, निश्चित सुनिश्चित हुने कुराहरू छैन। संसारले गरेका अभ्यासहरू कुनै पनि निश्चित छैनन्, त्यसमा उनीहरू ढुक्क छैन। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, वैज्ञानिक हिसाबले, शैक्षिक हिसाबले, धार्मिक अभ्यासको हिसाबले जति पनि कुराहरू गरिरहेका छन् संसारमा मानिसहरूले, केही कुरा पनि ढुक्क छैन, यस्तै यस्तै छ। तर हामी चाहिँ ढुक्क छौँ। हामीसँग अनन्त जीवन छ, हामीसँग मुक्ति छ, हामी ढुक्क छौँ। हामीसँग इनाम छ, हामी ढुक्क छौँ। हामीसँग परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हाम्रो मुक्ति सुरक्षित छ। हामी आशामा, होइन, हामीसँग आशा छ, त्यस कारण हाम्रो आशामा हामी ढुक्क छौँ।
त्यसैले हामीले प्रचार गर्छौँ, हामी प्रचार गर्नको लागि खडा भएको हुन्छौँ, होइन? येशूमा जीवन छ, हामी ढुक्क छौँ र हामी यसरी बारम्बार बताउँदछौँ। अनि हामी प्रचार गर्न सक्छौँ, हामीसँग भन्ने कारण छ, हामीसँग रमाउने कारण छ, येशूको नाउँ, हामी सधैँ ढुक्क छौँ। अस्ति हामी यहाँ प्रचार गर्दै गर्दा 2 हप्ता अगाडि अनि पेटीमा हामी प्रचार गर्दै गर्दा दुईजना मानिसहरूले नराम्रोसँग भन्नुभयो, नेपालमा बसेर विदेशको बारेमा बताउने, धर्मको बारेमा प्रचार गर्ने भन्नुभयो, होइन? अनि एउटा चाहिँ अर्को चाहिँ के भन्नुभएको थियो भनेदेखि यो पेटीमा किन यहाँबाट अवरोध गरेर उता जाने भनेर एकदमै नराम्रोसँग हप्काउनु भएको थियो। अनि हामीले केही पनि भनेनौँ उहाँहरूलाई, होइन? हामी किन खडा छौँ, किन हामी प्रचार गर्छौँ, हामी किन ढुक्क के अरे, किन हामी यसरी बारम्बार एउटै कुरा बताउँदछौँ भन्दा हामी ढुक्क छौँ र हामी यो नगरिकन सक्दैनौँ। हामी जहीँ गए तापनि यो गर्छौँ। त्यसैले एउटा उखान छ नि, मही पारेर घिउ लागेन भने के गर्ने भने जस्तै, होइन? संसारले जतिसुकै कुरा गरेर लास्टमा परिणाम के त? नाश। उनीहरू सुनिश्चित छैन, ढुक्क छैन, तर हामी चाहिँ ढुक्क छौँ, हामी चाहिँ ढुक्क छौँ। हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग धन छ सधैँ रहने, अनि यो कुराले हामीलाई आनन्द दिन्छ र हामी प्रचार गर्छौँ, हामी बाइबल कक्षा गर्छौँ, हामी बाइबल कक्षामा हुन्छौँ, हामी सङ्गति गर्छौँ, हामी प्रार्थना सङ्गतिमा हुन्छौँ, हामी सबै कुराहरूमा हुन्छौँ, कारण हामीसँग अनन्त रहने कुरा छन् र हामी ढुक्क छौँ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। बाँकी समय पास्टर गणेश लिनुहुनेछ, उहाँलाई हामी स्वागत गरौँ।
सबैलाई जय मसीह छ, स्वागत छ। हामी छोटो समय परमेश्वरको वचनबाट हेर्नेछौँ र त्यसको निम्ति प्रस्थान 3 अध्यायको 1 देखि 5 सम्मलाई हामी हेर्नेछौँ। विशेष गरेर 5 पदलाई हामी हेर्नेछौँ, तर सन्दर्भको निम्ति हामी प्रस्थान 3 अध्यायको 1 देखि 5 सम्म हामी पढ्नेछौँ। अब मोशा आफ्ना ससुरा मिद्यानका पुजारी यत्रोका भेडाहरू चराउँथे अनि उनले त्यस बगाललाई मरुभूमिको पश्चिमतिर लगे अनि उनी परमेश्वरको पर्वत अर्थात् होरेबमा आइपुगे। अनि परमप्रभुका दूत आगोको ज्वाला भइकन एउटा काँडे पोथ्राको बीचबाट उनी कहाँ देखा पर्नुभयो। अनि उनले हेरे अनि हेर, पोथ्रा आगोले जलिरहेको थियो, तर त्यो पोथ्रा भस्म भएन। अनि मोशाले भने, म उतातिर फर्केर त्यस महान दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन डढ्दैन? अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केर देख्नुभयो, तब परमेश्वरले त्यस पोथ्राको बीचबाट उनलाई बोलाउनु भयो र भन्नुभयो, मोशा, ए मोशा। अनि उनले भने, म यहाँ छु। अनि उहाँले भन्नुभयो, यहाँ नजिक नआऊ, आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो। अब यो प्रत्येक पदहरूद्वारा हामी वचन प्रचार गर्न सक्छौँ। वास्तवमै मैले पनि विशेष गरेर 5 पदलाई अध्ययन गर्दै गर्दाखेरि चारवटा मुख्य हामीले जान्नुपर्ने व्यवहारिक शिक्षाहरूको विषयमा मनन गरिरहेको थिएँ। अनि जुन चार मध्ये दुईवटा कुराहरू म आज तपाईँलाई बताउन चाहन्छु। अनि यहाँ मोशा परमेश्वरको अगाडि गएको हामी पाउन सक्छौँ, कारण परमेश्वरले मोशालाई बोलाउँदै हुनुहुन्छ अनि जलिरहेको पोथ्राको माध्यमद्वारा परमेश्वरले मोशालाई आकर्षित गर्दै हुनुहुन्छ आफूतर्फ। अनि त्यसपछि मोशाले त्यसलाई हेर्न गएको हामी पाउन सक्छौँ। अनि सँगै फेरि परमेश्वरले बोल्नु भएको हामी पाउन सक्छौँ। अब एउटा कुरा परमेश्वर बोल्नुहुन्छ होइन र? यदि परमेश्वर जीवित हुनुहुन्छ भने परमेश्वर बोल्नुहुन्छ अनि त्यसलाई हामी आत्मिक रीतिले आज वचनद्वारा हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। अनि त्यसपछि उहाँले मोशालाई भन्नुहुन्छ, यहाँ नजिक नआऊ अनि आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो। र त्यो पवित्र भूमि हो। किन त्यो पवित्र भूमि हो? कारण त्यहाँ चाहिँ पवित्र परमेश्वरको उपस्थिति छ। किन त्यो पवित्र भूमि हो? कारण पवित्र परमेश्वरको त्यहाँ चाहिँ उपस्थिति छ। जहाँ पनि परमेश्वरको उपस्थिति हुन्छ, त्यही भएर हामीलाई नयाँ करारमा भनिएको छ कि तिमीहरू परमेश्वरका मन्दिर हौ, कारण किन जीवित परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। अनि मन्दिर भनेको त्यो जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। अनि एउटा भौतिक मन्दिर भन्दा पनि अनि मन्दिर भनेको बाइबलीय भाषामा त्यो हो जहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। परमेश्वरको उपस्थिति भएको अनि हामीलाई अनि बाइबलले मन्दिर भनेको छ। अनि यहाँ पनि परमेश्वरले अनि भन्नुहुन्छ यो पवित्र भूमि हो, कारण किन यहाँ चाहिँ पवित्र परमेश्वरको उपस्थिति छ। जहाँ पनि परमेश्वर, पवित्र परमेश्वर उपस्थिति हुनुहुन्छ त्यो ठाउँ पवित्र हुन्छ। अनि कारण उहाँले पापलाई देख्नै सक्नुहुन्न, उहाँ अत्यन्तै पवित्र हुनुहुन्छ। अब एउटा कुरा परमेश्वरले मोशालाई बताउँदै हुनुहुन्छ कि मोशा, तिमीले यो जानेको म चाहन्छु कि जुन परमेश्वरको अगाडि तिमी खडा भइरहेका छौ त्यो परमेश्वर पवित्र हुनुहुन्छ। त्यो परमेश्वर पवित्र हुनुहुन्छ। अरू सम्पूर्ण ईश्वरहरू जो यस संसारमा छन् ती ईश्वरभन्दा अत्यन्तै फरक, ती झुटा ईश्वरभन्दा अत्यन्तै फरक। अनि जुन परमेश्वरको तिमीले अहिले सामना गरिरहेका छौ त्यो परमेश्वर अत्यन्तै पवित्र हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ।
अनि जब म बाइबल कलेजमा हुर्किँदै थिएँ भने जब परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरालाई मैले सुने भने अनि यो शब्दले मेरो अत्यन्तै ध्यान खिचेको थियो। कारण किन बाह्य संसारमा हामी यस्ता ईश्वरहरू पाउँछौँ अनि जुन ईश्वरहरू पवित्र भएको हामी पाउँदैनौँ, अनि त्यहाँ चाहिँ पवित्रता छैन, अनि त्यहाँ चाहिँ कुनै व्यभिचारका कुराहरू छन्, अरू घिनलाग्दा कुराहरू छन्। इभन म मेरो बच्चाले पनि त्यो कुराहरू अभ्यास गरेको चाहन्न, इभन म मेरो सानो छोराछोरीहरूले पनि त्यो कुरालाई अभ्यास गरेको चाहन्न, तर त्यो म ईश्वरहरूले अभ्यास गरेको चाहन्छु। अनि तर जब बाइबलको परमेश्वरलाई हामी हेर्छौँ भने परमेश्वर पवित्र हुनुहुन्छ। वाह, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर शुद्ध हुनुहुन्छ, होइन? परमेश्वरमा कुनै पाप नै छैन। सम्पूर्ण संसारिकपनाबाट, सम्पूर्ण दुष्टताबाट, सम्पूर्ण पापबाट अनि परमेश्वरको चरित्रमा विरोधाभास हुने सम्पूर्ण कुराहरूबाट परमेश्वर अलग हुनुहुन्छ, परमेश्वर पृथक हुनुहुन्छ, परमेश्वर छुट्टै हुनुहुन्छ। परमेश्वरलाई ती कुराहरूले असर पार्न सक्दैन, परमेश्वर त्योभन्दा महान हुनुहुन्छ अनि परमेश्वर पाप रहित हुनुहुन्छ। अनि जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने उहाँको पवित्र गर्भधारण पश्चात अनि येशू ख्रीष्टले पनि कहिल्यै पनि पाप गर्नु भएन। याद गर्नु, संसारमा एउटै मात्र व्यक्ति परमेश्वर सृष्टिकर्ता मानव रूप धारण गर्नुभयो, यस संसारमा आउनुभयो, कारण उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र उहाँले कहिले पनि पाप गर्नु भएन। वाह, म त्यस्तो परमेश्वरको आराधना गर्न चाहन्छु जसले कहिले पाप गर्नु भएन। अनि येशू ख्रीष्टले पनि कहिले पाप गर्नु भएन। उहाँ पूर्ण रूपले 100% उहाँ पवित्र हुनुहुन्थ्यो। उहाँले कहिले झुट बोल्नु भएन, चाहे मानिसहरूले त्यसलाई मन पराउन्, चाहे मानिसहरूले त्यसलाई मन नपराउन्, चाहे मानिसहरूले उहाँको विरुद्धमा बोलुन् नबोलुन्, उहाँले कसैको जिब्रो पनि घस्नु भएन, कसैले उहाँको कुरा सुनिदियोस् भनेर उहाँले बनावटी कुरा पनि गर्नु भएन। उहाँले कहिले पनि यस संसारमा रहँदाखेरि येशू ख्रीष्टले झुट नै बोल्नु भएन। म त्यस्तो परमेश्वरको आराधना गर्छु जो परमेश्वर पवित्र हुनुहुन्छ र जो परमेश्वरले कहिले झुट बोल्नु भएन, उहाँले कहिले गल्ती गर्नु भएन। याद गरौँ त हामी दिनमा कतिचोटि मिस्टेक गर्छौँ अनि एकचोटि मैले 24 घन्टामा कतिचोटि मिस्टेक गर्दै रहेछु भनेर होइन आफूलाई अभ्यास गरेको थिएँ। अनि त्यसमा लगभग 156वटा मिस्टेकहरू, 24 घन्टामा 156वटा मिस्टेकहरू। अब त्यो त त्यही दिनको लागि मात्र होइन, जुन जुन मैले सम्झेँ त्यहाँ मैले गन्न नसक्ने, लेख्न नसक्ने गल्तीहरू पनि थिए। तर येशू ख्रीष्टले एउटा पनि गल्ती गर्नु भएन, एउटा पनि भुल गर्नु भएन। वा म त्यस्तो परमेश्वरको आराधना गर्छु जुन परमेश्वरले कहिले गल्ती गर्नुहुन्न, कहिले भुल गर्नुहुन्न। येशू ख्रीष्ट कहिले बिरामी हुनु भएन, येशू ख्रीष्ट कहिले पनि बिरामी हुनु भएन, उहाँलाई कुनै रोगले असर पार्न सकेन, कारण किन उहाँ पवित्र सिद्ध हुनुहुन्थ्यो। अनि त्यति मात्र होइन, उहाँ आफ्नो पिताको इच्छाभन्दा बाहिर, परमेश्वरको इच्छाभन्दा बाहिर एक सेकेन्ड पनि, एक इन्च पनि उहाँ जानु भएन, कारण उहाँ सिद्ध पवित्र परमेश्वर हुनुहुन्छ। अनि त्यही पवित्र येशू ख्रीष्टको रगत तपाईँ हाम्रो निम्ति क्रुसमा बगेको थियो, ताकि हामीले क्षमा पाऊँ भनेर, ताकि हामी पनि उहाँ जस्तै पवित्र हुन सकौँ भनेर, ताकि हामीलाई पनि उहाँले पवित्र पार्न सक्नु भएको होस् भनेर, ताकि हामी पनि उहाँसँगै अनन्तसम्म रहन पाऊँ भनेर त्यो सिद्ध पवित्र येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको थियो। वाह, होइन, उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ वास्तवमै मर्नुभयो आफ्नो मानवीयतामा, अनि उहाँ चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यो व्यक्तिले मात्र मृत्युलाई जित्न सक्छ, अनि जुन व्यक्ति पापरहित छ, जुन व्यक्ति पवित्र छ। अनि येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो, भन्नुको मतलब उहाँ पवित्र हुनुहुन्छ, उहाँले हामीलाई पवित्र पार्न चाहनुहुन्छ। अनि यदि तपाईँ भनौँ न सङ्घर्ष गरिराख्नु भएको छ भने, के गरौँ के गरौँ भनेर सोचिराख्नु भएको छ भने, अनि एउटा निश्चित समय हो होइन जहाँ छेउ तपाईँले पवित्र परमेश्वरको अगाडि जान सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, वाह होइन मैले तपाईँ जस्तो पवित्र परमेश्वरहरू पाएको थिएन, होइन धन्यवाद परमेश्वर, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। मोशालाई परमेश्वरले सबभन्दा पहिलो कुरो परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा यहाँ छेउ सिकाउन चाहनुहुन्छ। जुन भूमिमा तिमी उभिएका छौ त्यो चाहिँ पवित्र भूमि हो, कारण त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। अनि जुन परमेश्वरसँग तिमी अहिले सामना गर्दैछौ उहाँ परमेश्वर पवित्र हुनुहुन्छ। वाह, होइन जब हामी त्यो पवित्रताबाट परमेश्वरको अगाडि खिचिन्छौँ भने अथवा तानिन्छौँ भने त्यसले हाम्रो सोचलाई परिवर्तन गरिदिन्छ, त्यसले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। त्यही भएर बाइबलले परमप्रभु पवित्र पवित्र पवित्र, अनि विशेष गरेर यो खण्डात्मक वचन भएको कारणले म अरू पदहरू उल्लेख गर्दिनँ, तर बाइबलले स्पष्टसँग भन्दछ, जसरी स्वर्गको परमेश्वर पिता पवित्र हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि पवित्र हो। त्यो कसरी सम्भव भयो? त्यो येशू ख्रीष्टद्वारा, जो पवित्र येशू ख्रीष्ट सिद्ध मानिस सिद्ध परमेश्वर अनि येशू ख्रीष्टबाट त्यो कुरा सम्भव भएको हामी पाउन सक्छौँ। अनि पवित्रताको विषयमा जब हामी भनौँ परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरामा जब हामी मनन गर्छौँ भने वास्तवमै त्यहाँ चाहिँ परमेश्वरका हामी 27-28वटा चरित्र हेर्दछौँ।
अध्ययन गर्दछौँ, अझ त्योभन्दा बढी पनि हुनसक्छ। तर विशेष गरेर जब हामी पवित्रता, परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ, राइचस परमेश्वर हुनुहुन्छ, अनि यो चाहिँ अत्यन्तै आधारभूत होइन दुईवटा परमेश्वरका गुणहरू हुन्। अनि यदि परमेश्वर सत्य हुने हो तर पवित्र नहुने हो भने के हुन्थ्यो, सोच्न पनि सकिँदैन। परमेश्वरको चरित्रलाई हेर्नुहोस् त, हामी अलग पार्नै सक्दैनौँ। अनि यो पवित्र हाम्रो परमेश्वर पवित्र र धर्मी परमेश्वर हुनुहुन्छ। अनि वास्तवमै भन्ने हो भने अनि त्यो परमेश्वरको अगाडि मात्रै यो शिर झुक्छ। अनि यदि भनौँ न म ईश्वर हुँ कसैले भन्छ तर उसले ऊ पवित्र छैन भने, उसले पनि मैले जस्तै गल्ती गर्छ भने, मैले जस्तै नचाहिने कुरा गर्छ भने कसरी झुक्न सक्छ मेरो शिर? त्यो त परमेश्वर होइन, मान्छेको अगाडि झुक्न सक्दैन मेरो शिर, तर पवित्र परमेश्वरको अगाडि मेरो शिर झुक्छ। कारण किन? म पापी छु। अनि त्यति मात्र होइन, मेरो पापलाई उहाँले पखाल्न सक्नुहुन्छ। त्यति मात्र होइन, मेरा सम्पूर्ण कुरालाई निको उहाँले पार्न सक्नुहुन्छ। अनि त्यो परमेश्वर भनेपछि पहिलो कुरा परमेश्वरले मोसालाई सिकाउँदै हुनुहुन्छ, मोसा तिमी जुन परमेश्वरको सामना गरिरहेका छौ उहाँ परमेश्वर पवित्र हुनुहुन्छ। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ होइन, तिम्रो चप्पल फुकाल अथवा जुत्ता फुकाल, के लगाएका थिए? अनि यहाँ छेउ भनिएको छ जुत्ता फुकाल, होइन, सायद जुत्तै लगाएका थिए होला, होइन, त्यतिखेर कस्तो जुत्ता हुन्थ्यो त्यसको आफ्नो अध्ययन छ, तर किन जुत्ता फुकाल? अनि यसको विषयमा पनि हामी धेरै लामो प्रचार गर्न सक्छौँ, होइन, धेरै भनौँ बाइबल कलेजको शिक्षै दिन सक्छौँ। तर मैले भन्न खोजेको परमेश्वरले होइन, परमेश्वरको पवित्रता उहाँका बोलाइएका जनहरू विश्वासीहरूले, विशेष गरेर परमेश्वरले होइन आफ्नो पवित्रता अथवा आफ्नो उपस्थिति सिधै विश्वासीहरूले अनुभव गरेको परमेश्वरले चाहनुहुन्छ। यतिसम्म कि तिमी पवित्र भूमिमा छौ भने अनुभव गर त्यसलाई। अनि त्यो जुत्ता के हो भन्ने विषयमा त्यसको अलग शिक्षा छ, अनि त्यो हामी यहाँ छौँ भन्दैनौँ। तर परमेश्वरले म तिमीले वास्तवमै तिम्रो र मेरो बिचमा अरू कोही नरहेको म चाहन्छु, यतिसम्म कि तिम्रो जुत्ता पनि। अनि जुन परमेश्वरको अगाडि तिमी खडा भइरहेका छौ त्यो परमेश्वरलाई तिमीले सिधै अनुभव गर, अनि सिधै अनुभव गर। याद गरौँ त, बिचमा कोही पनि चाहिँदैन, होइन? क्याथोलिकहरूले भनेको जस्तै मरियम बिचमा चाहिँदैन। अनि मरियमले पनि मेरा प्रभु मेरा परमेश्वर, अनि जुन बालकलाई उनले जन्म दिँदै थिइन् उनी आफैले भन्दै थिइन् मेरा परमेश्वर मेरो मुक्तिदाता भनेर उनी आफै पुकार्दै थिइन्। बिचमा हामीलाई कसैको आवश्यकता छैन। अनि कतिपय अवस्थामा अनि पास्टर के हो त त्यसो भए, अगुवाहरू के हो त, प्रचारकहरू के हो त? एउटा महत्त्वपूर्ण सामग्री अनि एउटा महत्त्वपूर्ण वरदान अनि परमेश्वरको विषयमा व्याख्या गरिदिनको निम्ति, परमेश्वरतिर डोर्याइदिनको निम्ति अनि एउटा भनौँ अत्यन्तै परमेश्वरको वरदानहरू हुन्। तर वास्तवमै हामी परमेश्वरलाई सिधै अनुभव गर्न सक्छौँ, सिधै। अनि हाम्रो बिचमा कसैको आवश्यकता पर्दैन। जब याद छ तपाईँको जीवनमा समस्या आउँछ भने, हामी सबैको जीवनमा समस्या आउँछ, अनि समस्या वास्तविक हो, समस्या नभएको मानिस कोही हुँदैन। पैसाको कमी भयो भने, रोग बिमार आयो भने सबभन्दा पहिला मानिसले के सोध्छ? कसैले केही गरिदिन्छ कि भनेर। म सोच्दै थिएँ मानिसले के सोध्छ, अनि जब मलाई मेरो जीवनमा समस्या आउँछ भने अनि मैले के सोध्छु भनेपछि कसले समाधान गरिदिएला, होइन र? म आफैमा पर्याप्त आफैलाई सोच्दिनँ। यदि म बिरामी भयो भने सायद डक्टरले पो, सायद औषधि पो, सायद राम्रो सल्लाह पो, यो सम्पूर्ण कुराहरू ठिकै हुन्। अनि जब मेरो जीवनमा आर्थिक घटी कमी आइपर्छ तब के त, होइन सायद मेरो बुवाले पो मलाई पैसा दिनुहुन्छ कि, अथवा मेरो ससुराले पो मलाई औषधि दिनु के अरे पैसा दिनुहुन्छ कि, अथवा मेरो पास्टरले पो दिनुहुन्छ कि, होइन, अथवा मेरो साथीले पो हेर्नुहोस् त, जब हामी आफैलाई सहयोगविहीन सोध्छौँ भने त्यहाँ चाहिँ हामी कसै न कसैलाई खोजिरहेको हुन्छौँ। तर जब हामी परमेश्वरको विषयमा सोध्छौँ भने हामीलाई बिचमा कसैको पनि आवश्यकता पर्दैन। यदि बिचमा कसैको आवश्यकता पर्छ भने त्यो स्वयं परमेश्वर हो। त्यही भएर येशू ख्रीष्ट हाम्रो मध्यस्थता हुनुहुन्छ, स्वयं परमेश्वर नै हाम्रो मध्यस्थता हुनुहुन्छ। यदि परमेश्वर र हाम्रो बिचमा कोही आवश्यक छ भने त्यो स्वयं परमेश्वर नै हो, त्यो स्वयं येशू ख्रीष्ट नै हो। हामी परमेश्वरलाई सिधै होइन, सिधै परमेश्वरलाई अनुभव गर्न सक्छौँ। यदि तपाईँले अनुभव गर्नुभएको छैन भने होइन, आजै तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म अनुभव गर्न चाहन्छु, प्रभु म तपाईँलाई विश्वास गर्छु, तपाईँ मेरो पापको निम्ति गाडिनु भयो, क्रुसमा टाँगिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, प्रभु म तपाईँको पवित्रतालाई, म तपाईँसँग सिधा सम्पर्क भएको कुरालाई अनुभव गर्छु। तपाईँले जब वास्तवमै त्यसलाई स्वीकार गर्नुहुन्छ भने, विश्वास मात्रै गर्नुहुन्छ भने होइन, त्यो सम्भव छ। अनि मलाई लाग्छ हामी धेरै होइन यहाँ छेउ भएका मानिसहरूले त्यो अनुभव गरेका छौँ। अनि कतिपयले भन्छ म तिमीलाई ठुला वक्ताहरू देखाइदिन्छु, कतिपयले भन्छ म तिमीलाई ठुला चङ्गाइकर्ताहरू देखाइदिन्छु। अघि मैले भने जस्तै मानिसको जीवनमा समस्या आउँछ भने कसले पो त्यो समाधान गरिदेला, अनि परमेश्वर बाहेक कसैले पनि त्यसलाई समाधान गर्न सक्दैन। अनि हामी परमेश्वरसँग सिधै होइन सम्पर्कमा सिधै परमेश्वरसँग हामी कुरा गर्नु। अनि परमेश्वरले पनि त्यही चाहनुहुन्छ, मोसा तिम्रो जुत्ताले पनि र मेरो पवित्रतालाई र मेरो कुरालाई अनुभव गर्नको निम्ति तिम्रो जुत्ताले पनि नरोकोस्।
अनि तिमी अनुभव गर्न सक्छौ मलाई, अनि तिमी मसँग जोडिन सक्छौ, अनि तिमी मसँगै कुरा गर्न सक्छौ, अनि तिमी मसँगै हिँड्न सक्छौ, अनि तिमी मसँगै कुरा गर्न सक्छौ, तिमी मसँगै सोच्न सक्छौ। अनि विश्वासी पनि त्यही हो, हामी परमेश्वरसँगै सोच्न सक्छौँ, हामी परमेश्वरसँगै हिँड्न सक्छौँ, हामी पवित्र आत्मासँगै हिँड्न सक्छौँ, अनि हामी परमेश्वरसँग कुरा गर्न सक्छौँ। बिचमा हैन कतिपय अवस्थामा भनौँ कामद्वारा, म असल कामद्वारा परमेश्वरलाई खुसी पार्छु अनि परमेश्वरको नजिक जान्छु। होइन, तिमी असल काम गर्ने हो भने कहिले पनि तिम्रो जति पाप छ त्यो पाप ढाक्नको निम्ति पुरै जीवनभरि तिमीले असल कार्य गरे पनि तिम्रो पाप ढाकिँदैन। अनि तिम्रो पाप ढाकिनको निम्ति मात्र येशू ख्रीष्टको रगत, मात्र येशू ख्रीष्टको बलिदान, मात्र येशू ख्रीष्टको जीवन, मात्र येशू ख्रीष्टको मृत्यु, मात्र येशू ख्रीष्टको गडाइ र पुनरुत्थानले तिम्रो पापलाई ढाकिदिन्छ। अनि जब तिमी खडा हुन्छौ भने अनि परमेश्वरलाई तिमी सिधै अनुभव गर्छौ। मात्र क्रुस, अनि कुनै पनि धर्मकर्मबाट होइन, कुनै पनि मानिसका असल कार्यहरूद्वारा होइन। कसले जोख्ने? यदि असल कार्यद्वारा हो भने कसले जोख्ने? यदि असल कार्यद्वारा म परमेश्वरको नजिक जान सक्छु भने धर्म कर्म दान दक्षिणाबाट अरू धेरै कुराहरू हामी सोच्न सक्छौँ। यदि त्यसद्वारा म परमेश्वरको नजिक जाने भने कसले बताइदिने पुग्यो कि पुगेन भनेर? कहाँ छेउ छ त्यो तराजु? कसले जोखिदिने तिम्रो पुग्यो भनेर? कि म जीवनभरि नै त्यतिकै लागिरहने, अन्तिममा मर्छु अनि म सिद्धिएँ? कसले चाहिँ बताइदिने? कारण त्यो असम्भव छ, कारण त्यो असम्भव छ। तर क्रुस होइन, परमेश्वरले क्रुस राखिदिनु भएको छ, जहाँ चाहिँ उहाँले आफ्नो पुत्रलाई टाँगिदिनु भएको छ। वास्तवमा परमेश्वरले येशू ख्रीष्टलाई कसले क्रुसमा टाँग्यो हो? त्यहाँ छेउ यहुदीहरू थिए, त्यसको आफ्नै शिक्षा, तर सबभन्दा पहिला परमेश्वरले टाँगिदिनु भयो। कारण तपाईँ र हामी परमेश्वर कहाँ मिलाप गर्न सकौँ भनेर, ताकि हामी परमेश्वरको त्यो पवित्रतालाई दैनिक जीवनमा अनुभव गर्न सकौँ भनेर, अनि ताकि हामी परमेश्वरसँग सिधै जोडिन सकौँ भनेर। अनि यसले चाहिँ व्यवहारिक जीवनलाई अत्यन्तै सुन्दर बनाउँछ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पास्टर बुवालाई ताली बजाएर हामी स्वागत गरौँ।
जय मसीह। साँच्चै नै हामीले सुनेका कुराहरूलाई केही मनन गर्न सक्यो भने यसले महत्त्वपूर्ण कुरा हामीलाई दिन्छ। जुन कुरा चाहिँ परमेश्वर हरिभाइले पनि परमेश्वरको चरित्रको बारेमा भन्नुहुन्थ्यो, परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ हामी उहाँको चरित्रबाट चिन्न सक्छौँ, होइन, उहाँको स्वभावबाट। हामी जसलाई पनि त्यो उहाँको चरित्रबाट चिन्न सक्छौँ। परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर, अनुग्रहकारी परमेश्वर। 27-28वटा गुणहरू हुनसक्छ, तर गणेश भाइले बताउनु भयो परमेश्वर पवित्र, म पवित्र छु, तिमीहरू पवित्र हुनुपर्छ, त्यसपछि मात्रै हाम्रो मिलाप हुनसक्छ। त्यसपछि येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र येशू ख्रीष्टले सबै पापी मानिसको पापको ज्यालालाई तिरेर छुटकारा दिनुभयो र अब हामी परमेश्वरसँग सिधै मिल्न सक्छौँ। उहाँले प्रचार गर्दै गर्दाखेरि यो मैले एउटा दोस्रो पत्र के अरे पहिलो पत्र 2:9 तिमीहरू राजकीय गिरी पुजारी परमेश्वरको निजी प्रजा हो। वाह, किनभने हामी पापी थियौँ, हामी दुष्ट थियौँ, हामी काम नलाग्ने थियौँ, तर ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ। अब हामी सोझै भन्नु कोही आवश्यक बिचमा कोही पनि आवश्यक, मतलब बिचमा हाम्रो लागि कोही पनि आवश्यक छैन। ख्रीष्ट, ख्रीष्ट मात्रै, मात्रै ख्रीष्ट, होइन, अरू कुनै पनि कुरा आवश्यक छैन। एकदम महत्त्वपूर्ण कुरा यसलाई मनन गर्नुहोस् भन्न म चाहने, परमेश्वरलाई तपाईँले जान्नुहोस् भन्न, परमेश्वरलाई अझै गहिरो रूपमा परमेश्वरलाई जब हामी जान्दछौँ त्यसपछि हामी आफ्नो प्रिय बनाउँछौँ। मेरो प्रिय हुनुहुन्छ परमेश्वर, होइन, परमेश्वर उहाँले हामीलाई प्रेम गर्छ, हामीले प्रेम नगरे पनि तर पनि हामी के गर्छौँ, उहाँको प्रेमलाई हेर्छौँ, वाह परमेश्वर, अब मेरो प्रिय परमेश्वर हुनुहुन्छ, मेरो प्रिय अरू होइन परमेश्वर हुनुहुन्छ, परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ। वाह, यो कुरालाई ध्यान दिने हुन्छ। हामी अलिकति केही एउटा एक दुईवटा खण्ड होइन याद गर्नुहोस् कि हामीले अघि हेरिसक्यौँ, सारा संसार सृष्टि गर्ने परमेश्वर, सबै कुरा उहाँले सृष्टि गर्नुभयो, होइन, उहाँले सृष्टि गर्नुभयो उहाँको अधिकारले। मतलब कसैसँग सल्लाह लिनु भएन परमेश्वरले सृष्टि गर्दाखेरि, कसैसँग सोध्नु भएन म यसरी बनाऊ, म यसरी बनाऊ भनेर, होइन। हामीले घर नै बनाउन गयो भने विभिन्न किसिमको आर्किटेक्ट इन्जिनियरहरूलाई हामी सोध्छौँ, यो घर कस्तो बनाउने, कस्तो नमुना बनाउने, या उसले नक्सा बनाउँछ। परमेश्वरले त्यसरी गर्नु भएन। उहाँले आफ्नो अधिकारलाई प्रयोग गर्नुभयो। उहाँसँग त्यो सक्षमता थियो, उहाँ स्वयं गर्न सक्नुहुन्थ्यो, त्यस कारणले उहाँले बनाउनु भयो, जस्तो बनाउनु उहाँलाई जस्तो लाग्यो, उहाँले जुन सोचले बनाउनु भयो त्यो कुराहरूले बनाउनु भयो। त्यसैले हिब्रू 11:3 त्यही कुरा बताउँछ। हेर्नुहोस् है, अलिकति मैले तपाईँहरूसँग बताउन खोजेको कुरा हिब्रू 11:3लाई सारा संसार उहाँले सृष्टि गर्नुभयो भनेर होइन। 11:3 के छ? विश्वासद्वारा हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसार बनिए, यसै कारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनेका होइनन्, देखा पर्ने कुराहरूद्वारा बनेका होइन। उहाँले नै सारा कुराहरू सृष्टि गर्नुभयो। तपाईँ र मलाई पनि उहाँले बनाउनु भयो होइन। यी पहाडहरू उहाँले बनाउनु भयो, चन्द्र र सूर्य उहाँले बनाउनु भयो, अनि तपाईँ र मेरो सम्पूर्ण कुरा शरीर उहाँले बनाउनु भयो। वाह, यो कुरालाई सोच्नुहोस् होइन, उहाँको सामर्थ्यलाई जब हामी हेर्छौँ भने भजन सङ्ग्रह 33:6 पदले भन्छ स्वर्ग उहाँले नै बनाउनु भयो। होइन, जति पनि देखिने कुरा उहाँले बनाउनु भयो, स्वर्ग पनि उहाँले बनाउनु भयो। वाह, त्यस कारणले सम्पूर्ण कुरा परमेश्वरले सृष्टि गर्नुभएको, यी देखिने कुराहरू जति सबै परमेश्वरले बनाउनु भएको र स्वर्ग पनि परमेश्वरले बनाउनु भएको। त्यसै कारणले हिब्रू 1:3 के भन्छ भने जो उहाँको महिमाको चमक भन्छ, परमेश्वरको महिमाको चमक, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस् होइन, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोक सम्हाल्नुहुन्छ, आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमाको दाहिने हातपट्टि बस्नुभयो। वाह, उहाँले के सारा कुरा उहाँले सृष्टि गर्नुभयो। अघि गणेश भाइले बताउनु भए जस्तै हाम्रो पापको ज्याला तिर्ने उपाय पनि हाम्रो कारणले भएन, येशू ख्रीष्टले हामी पापी छँदै हाम्रो पापको ज्याला तिरेर उहाँले छुटकारा दिनुभयो। यो सबै कुरा गरेर त्यो विजय हामीलाई दिनुभएको छ, त्यो जित हामीलाई दिनुभएको छ, त्यो जित हामीलाई परमेश्वरले प्रस्तुत गर्नुभएको छ। त्यस कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ भने त्यो विजयी जीवनलाई तिमीले ध्यान देऊ। येशू ख्रीष्टले क्रुसमा तिम्रो पापको ज्याला तिरेर छुटकारा गरेको कुरालाई तिमीले विचार गर। तिमी ख्रीष्टमा शुद्ध पारिएको, पवित्र पारिएको, परमेश्वरले धोइएको, परमेश्वरले पखालिएको, परमेश्वरले छुटकारा दिएको कुरालाई ध्यान दिऊ होइन। यसै कुराले गर्दा अझै त्यो सुन्नुहोस् कि त्यस कारणले झुट स्वीकार गर, सत्यतालाई अँगाल। झुट स्वीकार गर, सत्यतालाई, यसलाई ध्यान दिनुहोस् त। झुट स्वीकार गर्नुलाई धेरै जस्तो अघि गणेश भाइले के भन्नु, 156 चोटि मैले गर्दो रहेछु भन्नु भएन। अझ गर्दै जाँदाखेरि कति छुटेका कुरा 156 होइन, हामी धेरै गर्छौँ। त्यस कारणले झुट स्वीकार गर्ने कुराहरू एकदमै यो कुराहरूलाई मान्छेले विचार गर्दैन। त्यो गल्तीलाई हामीले गल्ती भन्नु, सेतोलाई हामीले सेतो भन्न सक्नुपर्छ, कालोलाई कालो भन्न सक्नुपर्छ। झुट स्वीकार, त्यसपछि सत्यतालाई सुन्नुहोस् है, सत्यतालाई अँगालो। अब मैले तपाईँलाई एक दुईवटा कुरा भन्छु। त्यसैले उहाँको अधिकार अब तिम्रो अधिकार भएको छ। अब तपाईँ र मेरो अधिकार भएको छ, उहाँको अधिकार अब तपाईँको र मेरो अधिकार भएको छ। यो कुरालाई हामीले सोचौँ होइन। अनि त्यसपछिबाट यही अधिकारमा तिमी हिँड। सुन्नुहोस् है, उहाँको अधिकार अब तपाईँको र मेरो अधिकार भएको छ, हामीले यही अधिकारलाई हिँडौँ। अर्को कुरा, उहाँको जित अब हाम्रो जित भएको छ। उहाँको जित, उहाँले जुन किसिमले सम्पूर्ण कुरालाई जितिसिद्धाउनु भयो र त्यसपछि त्यो जित उहाँले हामीलाई दिनुभएको छ, अब हाम्रो जित भएको छ। अब के गर, यसैमा तिमीहरू खडा हो, यो जितमा खडा हो। सुन्नुहोस् है, यसलाई ध्यान, यो जितमा तिमी खडा हो, विजयी मानिसको रूपमा आफूलाई प्रस्तुत गर। अब तिमी उहाँको जित हाम्रो जित भएको छ अनि हामी यसैमा खडा हुने कुरा। र अर्को कुरा, उहाँको जित तिम्रो जित भएको छ, यसैमा खडा हो। उहाँको शक्ति तिम्रो शक्ति भएको छ, तिमी यसैमा बाँच। उहाँको शक्ति अब तिम्रो शक्ति हो, वाह, यसैमा बाँच। यो महत्त्वपूर्ण कुरा। त्यस कारणले पावलले दोस्रो कोरिन्थीको अन्तिम पदमा चाहिँ उनले 13 अध्यायमा चाहिँ यही कुरालाई अलिकति बताउँदैछन्। म तपाईँलाई त्यही कुरा अलिकति बताउँछु। उनले चाहिँ कोरिन्थीलाई लेखेको 13 अध्यायको 8 देखि के भन्छन्, किनकि सत्यको विरोधमा हामी केही गर्न सक्दैनौँ, तर सत्यको पक्षमा सक्छौँ। हेर्नुहोस् है, कोरिन्थीहरूलाई यहाँ अझै पनि उनले के भन्दैछ भने हामी सत्यको विरोधमा हामी केही गर्न सक्दैनौँ, हामी सत्यको पक्षमा गर्छौँ। किन थाहा छ? हामी मुक्ति पाएका मानिस हौँ, हामी पवित्र मानिसहरू हौँ, हामी येशू ख्रीष्टको रगतले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिएको मानिस हो। अनि हामी चाहिँ के गर्छौँ, सत्यको विरोधमा गर्दैनौँ र सत्यको पक्षमा होइन, हामी गर्न सक्दैनौँ, तर सत्यको पक्षमा सक्छौँ। जब हामी कमजोर छौँ र तिमीहरू बलिया छौ तब हामी आनन्दित हुन्छौँ। अनि यो पनि हामी इच्छा गर्दछौँ, तिमीहरू सिद्ध हो, तिमीहरू सिद्ध हो। याद गर्नुहोस्, अघि हामीले पवित्रताको विषयमा गरे जस्तै याद गर्नुहोस्, सिद्ध हो। यसकारण उपस्थिति हुँदाखेरि प्रभुले मलाई विनाशको निम्ति होइन तर उन्नतिको निम्ति दिनुभएको अधिकार अनुसार कडा व्यवहार काममा लगाउन नपरोस् भनेर उपस्थित नहुँदा नै म तिमीहरूलाई यो कुरा लेख्छु। के भन्दैछ भने उनले पहिलो पत्रमा जुन कुरा लेखे, कोरिन्थीहरूको बीचमा धेरै किसिमका समस्याहरू थियो। अब म आएर तिमीहरूलाई फेरि पनि त्यही कुरालाई तिमीहरूले गर्नु भयो, तिमीहरूले सोच्नु भन्दा चाहिँ म तिमीलाई भन्छु, म आउँदाखेरि यस्ता किसिमका कुराहरू त्यस्तो नपाऊ। मेरो उद्देश्य के त भन्दाखेरि विनाशको लागि होइन। मेरो उद्देश्य के भन्दाखेरि येशू ख्रीष्ट मानिसलाई नाश गर्न आउनुभएको होइन, येशू ख्रीष्ट मानिसलाई बचाउन आउनुभएको कुरा याद गर्नुहोस् है। त्यस कारणले म मानिसहरूलाई भट्काउनलाई होइन। अनि उनले त्यही भन्दैछन् होइन, के भन्दैछन् भने विनाशको निम्ति होइन तर उन्नतिको निम्ति दिनुभएको अधिकार अनुसार, उन्नतिको निम्ति, वृद्धि गराउनको निम्ति, एकले अर्कालाई सहायता गराउनको निम्ति ख्रीष्टले मलाई तयार पार्नु भएको छ। त्यस कारणले गर्दाखेरि तिमीहरूले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ याद गर है, कोरिन्थीका मण्डली मात्रै नभएर आज हामीलाई पनि यही कुरा हुन्छ। हामीलाई येशू ख्रीष्टले उन्नतिको निम्ति, निर्माण गर्नको निम्ति, बनाउनको निम्ति हाम्रा कुराहरूलाई होइन तर हामीले ख्रीष्टमा पाएका कुराहरूलाई हामीले याद दिनु। उपस्थित हुँदा नै म यी कुरा लेख्छु। अनि के भन्दैछ भने 11 पदमा, अन्तमा भाइहरू, विश्वासीहरू, येशू ख्रीष्टको रगतले किनेकाहरू, येशू ख्रीष्टले पवित्र पार्नुभएका पवित्र जाति हो होइन, जे पनि भन्न सक्छौँ। के हो भाइ हो भनेको मतलब ख्रीष्टले रगतले धोए। त्यस कारण हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनी भन्ने कुराहरू धेरैचोटि हामीले गर्छौँ, एकले अर्कालाई उत्साह दिने कुरामा हामी कुरा गर्छौँ होइन। त्यस कारणले के भन्छौँ भने त्यहाँ चाहिँ हुन्छ अन्तमा भाइहरू हो आनन्दित हो। सुन्नुहोस् है, भाइहरू हो तिमीहरू आनन्दित हो। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्, तिमीहरू आनन्दित हो, यो महत्त्वपूर्ण कुरा, आनन्दित हो। अनि दोस्रो कुरा सिद्ध हो, साहसी। सुन्नुहोस् है, एउटै मनका हो, मेलमिलापमा बस्छ, प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा हुन्छ। वाह, यहाँ पावलले के बताउँछ? अन्तमा भाइहरू, विश्वासीहरू, येशू ख्रीष्टको रगतले किनेकाहरू हो, तिम्रो पाप क्षमा भएका परमेश्वरका नागरिक हो, तिमी परमेश्वरको परिवारका सदस्य भएका मानिसहरू, तिमीहरूले विचार गर के तिमीहरूले के गर भने आनन्दित हो। अघि पनि हामीले सुनेका थियौँ होइन, आनन्दित हुने कुराहरू, आनन्दित हुने कुराहरू याद गर्नुहोस्। मेरो भविष्य सुनिश्चित छ। कारण किन? म पापी थिएँ, मेरो पापको ज्याला येशू ख्रीष्टले तिरेर मलाई स्वर्गको नागरिक बनाउनु भएको छ। म आनन्द लिन सक्छु। तर कहिलेकाहीँ हामी शरीरमा, संसारमा विभिन्न किसिमका समस्याले गर्दा हामी चाहिँ त्यस कारणले अघि गणेश भाइले भन्छ जुत्ता फुकाल्नु पर्ने ठाउँमा, बिचमा कुनै पनि कुरा नराख्नु पर्ने ठाउँमा चाहिँ हामी केही कुराहरूलाई ध्यान दिन्छौँ। अनि हामी आफैभित्र त्यो शान्तिलाई अनुभव र महसुस गर्न सक्दैनौँ र हामी विभिन्न किसिमका समस्या र टेन्सनमा हुन्छौँ। अनि यहाँ पावलले भन्छन् भाइहरू आनन्दित हो, सिद्ध हो, तिमीहरूलाई येशू ख्रीष्टले तिम्रो पापलाई नहेरिकन, तिम्रो पापलाई वास्ता नगरिकन तिमीलाई प्रेम गर्नुभएको छ। तिमीलाई बचाउनलाई उहाँले क्रुसमा जुन रगत बगाउनु भयो, जुन रगतको कारणले तिम्रो पाप धोइएको छ, त्यही कारणले गर्दा तिमी सिद्ध छौ, तिम्रो पाप क्षमा भएको छ, तिमी पवित्र छौ। अब तिमी त्यसलाई चाहिँ त्यो पवित्रतालाई तिमीले सम्झ, विचार गर, तिमी को हौ ख्रीष्टमा, ख्रीष्टले तिमीलाई के गर्नुभयो, यो कुरालाई ध्यान देऊ होइन, ध्यान देऊ र साहसी हो, साहसी हो। हामीलाई डर के कहिले आउँछ? हाम्रो भविष्य अनिश्चित हुँदाखेरि। पावलले यही कुरा कोरिन्थीको मण्डली दिएको, है तिमीहरूले ध्यान देऊ, तिमीलाई समस्या कहिले आउँछ भन्दा हाम्रो भविष्य नै छैन, मेरो भविष्य नै अन्धकार छैन, अनि मानिसहरू विभिन्न किसिमले समस्यामा हुन्छन्। तर तिमीहरू विश्वासीहरू, तिमीहरू साहसी हो। के हो साहसी? मतलब मलाई कुनै पनि कुराले केही पनि गर्न सक्दैन।
ख्रीष्टले मलाई बचाउनु भएको छ, ख्रीष्टले मलाई सहायता गर्नुभएको छ। साहसी हो र एउटै मनको हो। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी सबैसँग त्यही पवित्र आत्मा हुनुहुन्छ जो परमेश्वरले हरेक विश्वासीलाई बस्नलाई विश्वासीको साथमा दिनुभएको छ। हामी एउटै मनका हुन सक्छौँ। हामीसँग जुन मन छ जो त्यो ख्रीष्ट येशूसँग थियो। फिलिप्पी 2:5 पद, तिमीहरूसँग यस्तो मन होस् जो ख्रीष्ट येशूसँग थियो। याद गर्नुहोस्, त्यो मन होस् तिमीहरू। हामीसँग एउटै मन छ, एउटै सोच छ, एउटै विचार छ, हाम्रो एउटै प्रभु हुनुहुन्छ। हामीले त्यही मुक्ति पाएर त्यही परिवारको सदस्य हामी भएका छौँ। त्यस कारणले हामी एकले अर्कालाई आदर गर्छौँ। त्यस कारणले हामी एकले अर्कालाई मेलमिलापमा बस, एकले अर्कालाई सहायता गर, एकले अर्कालाई निर्माण गर्ने कुरा गर। पावलले त्यही भन्छ, एकले अर्कालाई वृद्धि गर। म तिमीहरूलाई खतम गर्नलाई, नष्ट गर्नलाई, तिमीहरूलाई गाली गर्नलाई, तिमीहरूलाई हप्काउनलाई होइन, म तिमीलाई निर्माण गरेर बनाउनको लागि आएँ। मैले जुन येशू ख्रीष्टले जुन उद्देश्यले यस संसारमा आउनुभएको थियो त्यो उद्देश्यलाई तिमीहरूले बुझ्न सक, त्यो उद्देश्यलाई तिमीले जान्न सक र तिमीहरूले चाहिँ मेलमिलाप बस र प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ। वाह, प्रेम र शान्तिका परमेश्वर हामीहरूसँग हुनुहुन्छ। हाम्रो उद्धारकर्ता हामीसँग हुनुहुन्छ। हाम्रो सृष्टिकर्ता हामीसँग हुनुहुन्छ। परमेश्वरको प्रतिज्ञालाई विचार गरौँ, परमेश्वरको यो उद्देश्यलाई हामीले विचार गरौँ। हामी जसरी यहाँ छौँ, आज परमेश्वर गर्न नसक्ने हुनुहुन्न। उहाँको हातलाई हामीले के नबनाऊ, गर्न नसक्ने नबनाऊ। कहिलेकाहीँ हामी हाम्रो हातलाई परमेश्वरले गर्न नसक्ने कुराले हामी त्यो खालको सोचमा हामी हुन्छौँ। होइन, उहाँको हात सामर्थ्य हात छ, उहाँको शक्ति सामर्थ्य छ। उहाँ हामीलाई सहायता गर्न तयार हुनुहुन्छ, हरेक समय हामीलाई सहायता गर्नुहुन्छ। याद गर्नुहोस्, मलाई एउटा कुरा याद आइरहन्छ जहिले पनि, जब परमेश्वरले आदम र हव्वा पहिलो मानिसलाई बनाउनु भयो, उहाँले भन्नुभयो यो चाहिँ नखा, अरू सबै खान सक्छस्। तर मान्छेले त्यही चाहिँ खायो, पाप गर्यो। तर परमेश्वरले त्यही आदमलाई पशु मारेर छालाको वस्त्र लाउनु भयो, मतलब रगत बगाएर उसको पापको क्षमा गरेर उसलाई चाहिँ निर्माण गर्नुभयो, उसलाई फेरि उसको पापबाट छुटकारा दिनुभयो र उसलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भयो। फेरि त्यही आदमका सन्तानबाट हामी यहाँ आउन सक्यौँ। मतलब उहाँले अर्को आदम बनाउनु भएन, कारण किन उहाँ निर्माण गर्न आउनुहुन्थ्यो, उहाँ बनाउन आउनुभएको थियो। त्यस कारणले तपाईँ र मलाई खतम गर्न होइन, तपाईँ र मलाई, किनभने उहाँले हामीलाई खतम गर्न होइन, यही मानिसलाई हामीलाई फेरि नयाँ। त्यस कारणले दोस्रो कोरिन्थी 5:17 भन्छ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। के हो नयाँ? त्यही मान्छेलाई परमेश्वरले नयाँ बनाउनु भएको। म नयाँ छु, म नयाँ छु। त्यस कारणले हामीसँग शान्तिका परमेश्वर, हामीसँग अलिकति म तपाईँलाई बताउँदैछु, शान्तिका परमेश्वर तिमीहरूको साथमा हुनेछ। पवित्र चुम्बनले एक अर्कालाई अभिवादन गर। वाह, होइन, उसले पनि, यहूदा इस्करियोतीले पनि येशू ख्रीष्टलाई चुम्बन गरेको थियो, होइन? उसको चुम्बन के थियो? पवित्र चुम्बन थिएन। उसको चुम्बन खराब चुम्बन थियो। कहिलेकाहीँ हामी पनि त्यस्ता चुम्बनहरू गर्छौँ। होसियार, हामी विश्वासीहरू, हामी मुक्ति पाएका मानिस हौँ। हामी एकले अर्कालाई पवित्र चुम्बनले चुम्बन गर्छौँ, एकले अर्कालाई पवित्रताको बाटोमा सहायताको लागि सहयोग पुर्याउँछौँ। त्यस कारणले एक अर्कालाई अभिवादन गर, एक अर्कालाई अभिवादन गर। वाह, सबै पवित्र जनले तिमीहरूलाई सलाम पठाउँदैछन्। 14 पद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहन्। वाह, यो कुरालाई विचार गर्नुहोस् त। उनले आफ्नो पत्र सबै पवित्र आत्मा परमेश्वरको अनुग्रहलाई जहिले पनि ध्यान दिऊ। तिमी आफ्नो कारणले होइन, उहाँको कारणले, मेरो सोचले होइन, उहाँकोले। यसलाई जहिले पनि, जहिले पनि हरेक समयमा तिमीलाई यही कुरा थाहा होस् कि परमेश्वर अनुग्रही हुनुहुन्छ। ख्रीष्टको अनुग्रह र परमेश्वरको प्रेम, याद गर्नुहोस्, परमेश्वरको प्रेम हरेक समय उहाँले प्रेम। परमेश्वर हुनु भएन भने, परमेश्वर हुनु भएन भने म केही पनि गर्न सक्दिनँ। परमेश्वर हुनु भएन, उहाँको प्रेम भएन भने म केही पनि गर्न। परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरूसँग सधैँसरी रहनु। वाह, यही कुराको लागि आज ख्रीष्टले हामीलाई बोलाउनु भएको छ।
त्यस कारणले गर्दा उहाँको सामर्थ्यलाई, उहाँको प्रेमलाई, उहाँको अनुग्रहलाई जब हामी बुझ्छौँ, परमेश्वरको महिमा गर्ने कुरामा हामी मेलमिलापमा एकले अर्कालाई उत्साह दिने, निर्माण गर्ने र परमेश्वरको महिमाको लागि हामी अगाडि जान्छौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। विशेष गरी आज हाम्रो बीचमा गोमादेवी होइन त, गोमादेवी होइन उहाँको? गोमादेवी, गोमादेवी आउनुभएको छ। अगाडि आउनुहोस् तपाईँ, ल्याउनुहोस् त नानी, ल आउनु, अगाडि आउनु, तपाईँलाई यहाँ आउनुहोस् अगाडि, यता यता यता, उता होइन, यता यता, यहाँ आउनुहोस्। परमेश्वर त आउनु पऱ्यो नि त। हो, तपाईँ गोमादेवी, ल सबैलाई भन्नुहोस्, म गोमादेवी हो भन्नुहोस् ल। जय मसीह गरेर गोमादेवी भन्नु, जय मसीह हो, हात जोडेर जय मसीह गर्नु ल जय, यता यहीँ बस्नु पर्यो, जय मसीह गर्नु, यसो जय मसीह भन्नु न।
गोमादेवी भनेर लेखे मलाई। जय मसीह।
हो।